दर्शनै हजुर गर्दछु झुकी,
हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ। काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
मागेरै पाए माया तिमीसँग।
हामी दाजुबहिनी चाहिँ पर्दैनौँ,
साहा साहा देखेर भनेको,
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन।
खुल्लै त थियो।
अफर आएपछि जसले गर्छ होला, तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा, र अफर गर्नुहुन्छ। मैले अहिले पनि भने 15-20 वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ क्या। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु, मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला। कसैलाई चाहिँ हलमा आएर चाहिँ प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्नु मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँहरूको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ, मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद दाजुबहिनी चाहिँ पर्दैन,
यो साहा साहा देखेर भनेको।
होइन, दाजुबहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजुबहिनी चाहिँ होइन। फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%ले चिन्नुहुन्छ होला, बाँकीले चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई हेर्ने कि के पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
गर्मी भयो, मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियो। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा चाहिँ यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँले?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन। त्यही भएर श्रावण 23 गते चाहिँ के हो आएन, त्यही त अहिले मैले भन्दै छैन। त्यही भएर श्रावण 23 गते चाहिँ हलहरूमा तपाईँहरू फिल्म हेर्न आउनु होला, कस्तो लाग्छ त्यसपछि भन्नु होला भन्न चाहन्छु। धन्यवाद।
फिल्म झन्डा झन्डै 45 दिन पछाडि हामी चाहिँ फिल्म सघाउन सफल भयौँ। यस बिचमा हाम्रो फिल्मको नायिका ढिलै भए पनि आउनु भएको छ, पल राजा नायक उहाँहरू दुईजना आउनु भएको छ। मेरो तर्फबाट पनि उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहेँ। ढिलै भए पनि स्वागत छ। अब ठुलो मान्छेहरू अलिक पछि नै आउनुपर्छ, किन भन्दा सबैजनाको प्रतीक्षा छ होइन। यो प्रतीक्षा गर्दाखेरि रमाइलो पनि हुन्छ होइन। त्यही हो, हामी यहाँहरूलाई welcome गर्न पहिलेदेखि बसेका थियौँ।
देउकीको एउटा पोइन्ट मात्रै हामीले चाहिँ टिजरमा देखाएका छौँ र केही त सस्पेन्स तपाईँले टिजरमा पाउनुभयो होला, अघि हेर्नुभयो भने। अर्को कुरो रह्यो मोहर किन टाइटल राखियो, यसको लागि चाहिँ तपाईँहरूले चलचित्र हेर्नै पर्ने हुन्छ। सस्पेन्स छ, धेरै कुराहरू छन् र धेरै कुराहरू देउकीको बारेमा यहाँ भन्नुपर्ने अलिकति उचित पनि लाग्दैन फिल्मको माध्यमबाट। देउकी चलचित्र राया समाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो होइन, त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ। आजको स्टोरी पाउनुहुनेछ। 2079सम्म देउकी चढेका छन्, यहाँहरूले गुगल सर्च गर्नुभयो भने त्यो पनि देख्न पाउनुहुनेछ।
ओके, सो नीतिजीलाई मेरो क्वेसन,